ओम श्री गणेशाय नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन साधनपाद 24 सूत्र तस्य हेतुरविद्या। पतञ्जलि योग सूत्र साधनपाद सूत्र 24 ले बताउँछ कि आत्मा अर्थात् पुरुष र प्रकृति अर्थात् प्रकृति, मन, शरीर बीचको अविभेदको मूल कारण अविद्या हो। जब मानवले म सत्य, चैतन्य, अविनाशी आत्मा हुँ भन्ने ज्ञान भुल्छ र शरीर, मन, इन्द्रिय तथा संसारसँगै आफूलाई तादात्म्य गर्छ, त्यही भुललाई अविद्या भनिन्छ। यही अविद्याले दुःख, आसक्ति, राग, द्वेष, अहंकार आदि जन्माउँछ र पुनर्जन्मको चक्रलाई निरन्तर चलायमान राख्छ। जबसम्म अविद्या रहनेछ, सांसारिक अनुभवहरू वास्तविक जस्तै लागिरहन्छ। तर सही विवेक, साधना, ध्यान र ज्ञान प्राप्तिसँगै अविद्या नाश हुन्छ र आत्माका सत्य स्वरूपको बोध हुन्छ। यसरी अविद्या मुक्तितर्फको सबभन्दा ठूलो बाधा र संसार बन्धनको प्रधान कारण हो। शब्दार्थ। यस सूत्रको तीनवटा मुख्य शब्द तस्य, हेतु, अविद्या। तस्यले यहाँ पुरुषको आत्माको अर्थ दिन्छ, अर्थात् जो सच्चा चैतन्य, अनन्त र अविनाशी छ। हेतु भनेको कारण वा आधार हो जसबाट कुनै फल वा अवस्था उत्पन्न हुन्छ। अन्ततः अविद्या भन्नाले वास्तविक आत्मस्वरूपको ज्ञानको अभाव, भ्रम वा मिथ्या ज्ञानलाई जनाउँछ। यसै भ्रमका कारण आत्मा आफैलाई शरीर, मन र इन्द्रियसँग जोडिएको ठान्छ र सांसारिक अनुभवलाई सत्य ठान्छ। यसरी तस्य हेतुरविद्या भन्नाले आत्माको असली अनुभव र मोक्षमा पुग्न नपाउने मुख्य कारण अविद्या अर्थात् अज्ञान हो। अर्थ। यस सूत्रको अर्थ स्पष्ट छ। मानव आत्मा र शरीर, मन, संसार बीचको अविभेद वा भ्रमको मूल कारण अविद्या हो। अविद्या अर्थात् ज्ञानले आत्मालाई आफ्नो सच्चा स्वरूप, शुद्ध, अनन्त, अविनाशी चैतन्य बुझ्नबाट रोक्छ र आफूलाई शरीर, मन र संसारसँग मिश्रित ठान्न बाध्य पार्छ। यही भ्रमले संसारमा दुःख, आसक्ति र पुनर्जन्मको चक्र जन्माउँछ। अत यो संयोग वा भ्रमको उत्पत्ति र अस्तित्वको कारण अविद्या नै हो। भावार्थ। यस सूत्रको भावार्थ यस्तो छ कि आत्मा र शरीर, मन बीचको संयोग हुनुको मूल कारण अविद्या हो। अर्थात् जबसम्म हामीले आत्माको शुद्ध शुद्ध चित्त र अविनाशी स्वरूपलाई बुझ्दैनौँ र मिथ्या ज्ञानमा रहन्छौँ, तबसम्म आत्मालाई शरीर, मन र इन्द्रियसँग जोडिएको ठान्छौँ र उनीहरू एकै ठानेर बाँधिएका हुन्छन्। यसरी अविद्या नै आत्माको वास्तविकता नदेख्ने र सांसारिक अनुभवमा फस्ने मुख्य कारण हो। उदाहरणको लागि यस सूत्रलाई बुझ्नको लागि सरल उदाहरण लिन सकिन्छ। जब आँखा बन्द हुन्छ, हामी बाहिरको संसार देख्न सक्दैनौँ। त्यसै गरी अविद्याले आत्मालाई उसको शुद्ध अविनाशी स्वरूप देख्नबाट रोक्छ। साथै जब हामी आफूलाई केवल शरीर, मन वा इन्द्रियको सीमित पहिचानमा सीमित ठान्छौँ, तब पनि यी अविद्याको परिणाम हो। यी उदाहरणहरूले स्पष्ट देखाउँछ कि आत्माको वास्तविकता नबुझ्दा उत्पन्न हुने भ्रम नै संयोग र संसारसँगको बाँधिएको अनुभूतिको मूल कारण हो। प्रेरणादायी सन्देश। यस सूत्रले हामीलाई सन्देश दिन्छ कि हाम्रो दुःख, भ्रम र बन्धनको मूल कारण अविद्या हो। जबसम्म हामीले अज्ञान हटाएर आत्माको शुद्ध, अविनाशी र अनन्त स्वरूपलाई बुझ्दैनौँ, तबसम्म सांसारिक अनुभव र शरीर मनसँगको संयोगले हामीलाई बाँधिरहन्छ। अत जीवनको सच्चा लक्ष्य प्राप्त गर्न, मुक्ति पाउन र शान्ति अनुभव गर्न आवश्यक छ कि हामी अज्ञानलाई छोडेर आफ्नो वास्तविक आत्मस्वरूपको पहिचान गरौँ। 6. व्यवहारिक प्रेरणा। यस सूत्रले हामीलाई व्यवहारिक दिशानिर्देश दिन्छ कि अज्ञानबाट मुक्त हुन र आफ्नो वास्तविक आत्मस्वरूप बुझ्न ज्ञान, विवेक र ध्यानको अभ्यास गर्न आवश्यक छ। भ्रम, मिथ्या चिन्तन र शरीर मनसँगको अति पहिचानबाट छुटकारा पाउन शिक्षा, साधना र आत्म अन्वेषण आवश्यक छन्। यसरी नियमित अभ्यास र सचेत प्रयासले हामी अविद्याको प्रभाव कम गर्दै आत्माको शुद्ध, अविनाशी र मुक्त स्वरूपको अनुभव गर्न सक्षम हुन्छौँ। आध्यात्मिक विश्लेषण। पतञ्जलि योग सूत्र 24 अनुसार अविद्या नै आत्माको वास्तविकता बुझ्न बाधा पुर्याउने प्रमुख कारण हो। यसले आत्मालाई शरीर, मन र संसारसँग असत्य तादात्म्यतामा बाँध्छ, जसले दुःख र जन्म मरणको चक्रलाई निरन्तर चलाउँछ। योग साधना, ज्ञान र ध्यान र विवेक मार्फत यो अविद्यालाई हटाएर स्वरूप स्वस्वरूप बोध हासिल गर्न सकिन्छ। यस प्रकार अविद्याबाट मुक्ति पाउनु नै मोक्षको आधार हो र आत्माको शुद्ध, अनन्त, अविनाशी स्वरूपको अनुभव प्राप्त गर्नु योग मार्गको अन्तिम लक्ष्य हो। सारांश। पतञ्जलि योग सूत्र 24 अनुसार आत्मा र शरीर मनको सम्बन्ध अर्थात् संयोगको मुख्य कारण अविद्या हो। यो अज्ञानले आत्मालाई आफ्नो शुद्ध, अविनाशी र अनन्त स्वरूप बुझ्नबाट रोक्छ र सांसारिक अनुभव र मिथ्या पहिचानमा बाँधिरहन्छ। अत अविद्याको नाश र ज्ञान साधना नै आत्मस्वरूपको बोध र मोक्षको प्राप्तिको आधार हो। यो मेरो खोज अध्ययन बिउ या प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 25 अर्को भागमा। धन्यवाद।